नमस्कार, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। म हुँ मालविका सुब्बा। 42 वर्ष सँगै बिताइसक्नु भएको, नाटक पनि सँगसँगै सुरु गर्नुभएको, यहाँ भनौँ अलिक अगाडि पछाडि एकअर्कासँग सँगै काम गर्दै आउनुभएको, दुई सन्तानका धनी, रङ्गमञ्चमा एकदमै मसहुर दुईटा नाम। स्वागत छ आजको गेस्ट हरिहर शर्मा र शकुन्तला गुरुङ शर्मालाई।
नेपाली नाट्य जगत र कलाकारिता क्षेत्रका चर्चित नाम हुन् हरिहर शर्मा र शकुन्तला गुरुङ शर्मा। हरिहर शर्मा र शकुन्तला गुरुङ शर्मा कसरी एकअर्काका परिपूरक जीवनसाथी बन्न पुगे, उहाँहरूको जीवनमा के कस्ता रोचक मोडहरू आए गए र यस्तै विभिन्न कुरा खोतल्दै मनोरञ्जन लिँदै हरिहर शर्मा र उहाँकी जीवनसाथी शकुन्तला गुरुङ शर्माको जीवनका झलकहरू आउनुहोस् हेरौँ जीवनसाथी विथ मालविका सुब्बामा।
हरिहरजी र शकुन्तलाजीलाई जीवनसाथीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
समय निकालेर आज आइदिनु भयो हाम्रो सेटमा। जीवनसाथीको थर्ड सिजनसम्म आइपुग्दा पनि यहाँहरूको पहिलो पटक रहेको रहेछ है जीवनसाथीमा।
हो,
40 वर्ष भयो विवाह गरेको, दुईटा सन्तान पनि छन्। 40 वर्ष अगाडिको कुराहरू सम्झ्यौँ हामी एकछिनको लागि। 40 वर्ष अगाडि यहाँले जसरी विवाह गर्नुभयो, भेट कसरी भयो यहाँ दुवैजनाको?
मैले भने
जस दुईजनामा जसले भन्नुभयो पनि हुन्छ।
म के अरे उनी नेपाल त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान कमलादीमा, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटक कलाकारको रूपमा काम गर्थिन्। म चाहिँ अमृत साइन्स कलेजमा आइएससीको जाँच दिएर त्यसै खाली बसिरहेको थिएँ। अनि त्यही बेलामा म स्वतः खाली समयमा कतै केही काम गरौँ भन्ने हुन्छ। एकाडेमीमा एउटा विज्ञापन निस्क्यो, कलाकार माग थियो, मैले त्यहाँ अप्लाई गरेँ, सेलेक्ट भएँ अनि सँगै काम गर्न थाल्यौँ। बस
त्यतिखेर विज्ञापन चाहिँ केमा निस्किन्थ्यो? गोर्खापत्र?
गोर्खापत्र।
गोर्खापत्र।
अनि दुईजनाको पहिलो भेट भएको त्यही नै हो।
त्यसपछि कसरी चाहिँ सम्बन्ध अगाडि बढ्यो याद छ हजुरलाई?
सँगै काम गर्ने सिलसिलामा चाहिँ नि त अब सँगै सधैँ भेटघाट भइरहन्थ्यो, सँगै नाटक गर्ने, सधैँ भेटघाट हुने, मान्छे एउटै, घर एउटै होइन, अनि काम एउटै, सधैँभरि भेटघाट हुन्थ्यो।
सधैँ भेटघाट भइरहन्थ्यो।
अनि घर जाने बेलामा पनि म होस्टेलमा बस्थेँ, अस्कल होस्टेलमा, उनी चाहिँ लाजिमपाटमा, बाटो त त्यही पऱ्यो नि त। बस आउने जाने सँगै यसै गरी भेटघाट चाहिँ भएको हो।
त्यतिखेर हजुरलाई हरिहरजी कस्तो लाग्थ्यो?
खोइ अब त्यति गरिन्थेन, अब कामसँग सम्बन्ध मात्रै हुन्थ्यो, अरू हुँदैन।
राम्रो थिएन।
अफिसमा भयो नाटक गरिन्छ, त्यतिको त हुँदैन थियो। तर अब घर जाने बेलामा पनि सँगसँगै भयो, आधी बाटोसम्म सँगसँगै। अब कहिले कुरा पनि हुन्थ्यो, कहिले बोलिँदैन थियो पनि। अब को को बाई केटाहरू भन्ने हुन्थ्यो, त्यतिको खासै रुचि हुँदैन थियो। पछि अब सधैँ सँगै भएपछि त अनि सम्बन्ध त बढ्दै गयो। उहाँको अलि ट्यालेन्टेड मान्छे हुनुहुँदो रहेछ। हरेक क्षेत्रमा चाहिँ जहाँ जे गरे पनि राम्रो हुने उहाँले हात हालेको ठाउँमा। अनि अफिसमा पनि सबैले मन पराउने उहाँलाई, पढे लेखेको मान्छे, लजिकली राम्रो कुरा बोल्ने जे पनि। अनि त्यसो गर्दाखेरि एक किसिमको आकर्षण भन्न पर्यो, अलि राम्रै रहेछ मान्छे भने जस्तो हुने। यसो बाटोमा हिँड्ने नाटक गरियो, गर्दा गर्दै मन परेछ, कहिले मन परेछ थाहै भएन।
तर सुरुवाती क्रममा अब के न के त बोल्नु पर्यो, भन्नु पर्यो, त्यो चाहिँ कसले भन्नुभयो?
त्यो पनि कस्तो अनौठो छ हाम्रो भने, अब त्यहाँ चाहिँ मैले उहाँलाई मन पराएँ र उहाँले मलाई मन पराउनु भयो भन्ने कुरा हामी एक अर्कालाई थाहा भइसकेका छ। वास्तवमा म रेडियो नेपालमा रेडियो रूपक गर्ने, एनाउन्स गर्ने गर्थेँ पहिले। एनाउन्सभन्दा धेरै जस्तो रूपक रेडियो नाटक। त्यस बेला रेडियो नाटक साह्रै प्रख्यात थियो।
हजुर।
दिउँसो 1 बजे शनिबारको दिन मान्छेहरू यत्तिकै बस्थे। मलाई चिन्दैन थिए मान्छेले, तर मेरो आवाजलाई चिन्थे। कहाँ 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 देश विदेशबाट पनि मलाई चिठी आउँथ्यो।
शकुन्तला गुरुङ मेरो आवाजको लागि मन पराएर आउँथे। त्यस्तै उहाँले मलाई मन पराउनु भएको रहेछ। पछि कुरा खुल्यो त खासै हामी त्यति बोलचाल, अब समय पनि त्यस्तै थियो, केटाकेटीहरू धेरै नजिक हुने, यताउति सँगै हिँड्ने, धेरै हाँसखेल गर्ने गऱ्यो भनेदेखि आफ्नै साथीहरूले पनि यताउति केही हो कि भन्ने नराम्रो सोच्ने थियो। कलाकारहरू राम्रो हुँदैनन्, कलाकार खराब हुन्छन् भन्ने पनि एक किसिमको मानिसमा सोच थियो।
हजुर।
त्यसकारण के भने लोग्ने मान्छेसँग अलि बढ्ता हेमचेम गर्दाखेरि बदनाम पो हुन्छ कि, आफ्नै साथीसँगै आफ्नै दाजुभाइ ओरोसे परोसले पनि नराम्रो भन्छ कि भन्ने कन्सस होइन्थ्यो त्यो बेलामा।
अनि विवाह गर्ने क्रममा चाहिँ अब विवाह गर्ने भन्ने कुरा चाहिँ कसरी अगाडि बढ्यो त? मनकै कुराहरू भन्नलाई यति गाह्रो थियो भनेदेखि कसरी अगाडि बढ्यो? यहाँबाटै बढ्यो कि भन्ने मलाई आशा लागेको छ कि यहाँले के भन्नुभयो होला पक्कै।
तपाईँको आशा ठिकै छ,
त्यतिखेर त त्यही नै हुन्थ्यो, केटा मान्छेले नि के भन्नुहुन्थ्यो। आजकलको केटीहरू त धेरै फरवर्ड भइसक्यो है।
सकारात्मक सोच छ।
हजुर।
स्वभावतः त्यो म तिमीलाई माया गर्छु या उनले म तिमीलाई माया गर्छु भन्ने त्यस्तो कुराहरू चाहिँ कहिले पनि भएनन्। सँगै काम गर्ने उठबस हुने क्रममा चाहिँ नि एकअर्कालाई मन पराएको कुरो मनले थाहा पाइहाल्यो, अनुभूत भइहाल्यो। त्यसै त्यो अनुभूत भएको कुरालाई चाहिँ नि व्यक्त गरिराख्नुपर्ने जरुरतै थिएन, किनभने सँगै थियौँ। अब लगभग 2 वर्ष, 1.5 वर्ष 2 वर्ष बितिसकेका थियो। अनि त्यसपछि अब विवाह गर्ने प्रस्ताव मैले राखेको हो।
कसरी भन्नुभयो हजुरले त्यतिखेर याद छ?
हामीले बिहा गरौँ भनेर भने सोझै अप्ठ्यारो नमानिकन त्यो
सिधै कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
प्रज्ञा भवनमा
अफिसबाट प्रज्ञा भवनबाट घरतिर जाने क्रममा दरबार मार्गको अगाडिपट्टि फुटपाथमा हिँड्दै गर्दा होइन हौ अब त,
बाटोमा हिँड्दै
बेसरी पानी परेको थियो।
होइन हौ अब त हामीले बिहे गरौँ कि क्या हो, अब मतलब जीवन त चलाउनु पर्छ, वैवाहिक जीवन चलाउनु पर्छ, तिम्रो पनि विवाह गर्ने उमेर भएको छ, मेरो पनि विवाह गर्ने उमेर भएको छ, विवाह गरौँ भनेर मैले पहिलोचोटि भनेकै हो।
यहाँले म यो कुरा भन्छु नै भनेर सोच्नु भएको थियो कि फ्याट्टै त्यतिखेर मनमा लाएर भन्नुभयो?
होइन, सोचेको थिइनँ बिहा गर्छु भन्ने कुरो त मेरो मनभित्र भइ नै हाल्छ।
आजै भन्छु, यतिखेरै भन्छु भन्ने त थिएन।
बिहा आज होइन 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 होइन, मनभित्र बिहा गर्छु भन्ने कुरो त रह्यो नि, मन परेपछि मेरो जीवनको लागि
अनि तर यस्तो हुन्छ नि त, अब मैले भन्नु त पर्यो, कुन दिन भन्ने, यतिखेर भन्ने कि कसरी भन्ने कि भन्ने त्यस्तो मनमा कौतूहलता थियो?
होइन, त्यस्तो कौतूहलता पनि थिएन, त्यस्तो डर पनि थिएन।
थिएन।
भन्दा रिसाउने हुन् कि भन्ने डर नरहेको अवस्था होइन। मैले जतिखेर भन्दा पनि त हुन्छ नि भन्ने त्यो फ्रिडम त मसँग पनि थियो नि त, किन एकाडेमी पनि हामी सँगै काम गर्थ्यौँ, बाटोमा पनि हामी सँगै हिँड्थ्यौँ। मैले कुनै स्थान विशेषलाई रोज्नुपर्ने स्थिति त थिएन। त्यसैले हिँड्दै जाने क्रममा चाहिँ नि हामीले ए म सकु भन्छु, सकु हामी बिहा गरौँ भनेर
So sweet. के भन्नुभयो यहाँले त्यतिखेर?
है अचम्म माने।
होइन, पानी परेको थियो, यस्तै असार साउन के थियो कि बेसरी पानी परेको थियो। बस्ने छाता साता लिएको पनि थिएन। त्यहीँ रुखमुनि उभियौँ हामी, दरबारको पश्चिम गेटको अगाडि पनि त्यहाँ रुखहरू, त्यहाँ उभियौँ, धेरै बेरसम्म उभियौँ। अब उहाँको मनमा के सोचिरहनु भएको थियो कुनै, अनि हामी बिहा गरौँ भनेर भन्नुभयो। अनि म एकछिन जिल्ल परेँ, अचानक यो के कुरा हो भनेर। अनिखेरि म त गुरुङ हो, गुरुङले बाहुनलाई दिन्छ त छोरी भनेर भने मैले। अनि उहाँले अब कुरा त गर्नु पर्यो, कुरा नगरिकन त चुप लाएर बसेर त भएन, कुरा त गर्नु पर्यो भनेर भन्नु। हुन्छ कुरा गर्नुहोस् भनेर भयो।
होइन, मेरो मनमा त्यस्तो कुनै शङ्कै थिएन, दिँदैनन् भन्ने शङ्कै थिएन त, अनि किन नभन्ने।
भनेपछि त्यसपछिको क्रममा यहाँ घर जानुभयो
त्यही बेला होइन, पछि
पछि, त्यसपछि उहाँको घर गएर माग्न त जानु पर्यो नि, कुरा त गर्न जानु पर्यो नि।
घर जानुभयो भने कहाँ हो हो होइन, बिहा गर्नको लागि माग्न म आफै गइनँ, मेरो साथीलाई
एक्लै जानुभयो कि कसैलाई लिएर जानुभयो?
को
पठाएँ। उनीहरू एकअर्कालाई मन पराउँछन्, बिहा गर्ने प्रस्ताव लिएर आएको भनेर चाहिँ नि घरमा उनले भनिदिए। उताबाट सहज रूपमा, किनभने त्योभन्दा अगाडि पनि त शङ्का त हुन्छ नि त, छोरी फलानासँग हिँडिरहेकी छ, एकअर्कालाई मन पराउँछन् क्यारे भन्ने कुरा त बाबु आमा दाजुभाइ परिवारका सदस्यहरूमा त त्यो मन्थन त भइराख्यो होला।
भइराखेको थियो होला।
अनि परिवारबाट पनि यी अहिले भने जस्तै कहाँ बाहुनसँग गुरुङको बिहा गर्ने कहाँ हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने कुराहरू भए थिए होलान्। तर मेरो मनले जितेको थियो, परिवार बुझेकै छन् दुवैतिरका।
तपाईँको कुनै पनि समस्या बिना विवाह भयो,
कुनै पनि समस्या बिना होइन र कुनै समस्या भएर भएन।
अन्तर्जातीय भए तापनि?
एक फेर अलिकति बुवाले अलिक कचकच गर्नुभएको थियो, यो अर्कै जातसँग बिहा गरेपछि छोरीले दुःख पाउँछ, किनभनेदेखि यो हाम्रो संस्कार र उहाँहरूको संस्कारमा फरक छ।
गाह्रो हुन्छ।
छेत्री बाहुनहरूले प्राय झन् बुहारीलाई त्यति माया गर्दैनन्। छ फेरि काठमाडौँमा घर पनि छैन, डेढामा बस्ने मान्छे, यस्तो मान्छेलाई दिएर छोरीले दुःख पाउँछ, यसले के गर्ने, हुँदैन होला भन्नुभएको थियो बुवाले एक फेर। अनि मेरो दाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ पढे लेखेको मान्छे हुनुहुन्थ्यो। त्यसो भनेर हुन्छ, घर नभएर के हो त, बाहिरतिरको मान्छे भए पनि पढे लेखेको रहेछ, मान्छे राम्रै रहेछ, त्यसैले घरै खोज्नु चाहिँ राम्रो हुँदैन, उनीहरूलाई मनपर्छ भने हुन्छ भनेर दाजुले भन्नुभयो। अनिखेरि बुवाले अन्कनाउनु चाहिँ अन्कनाउनु भयो, हाम्रो अलिकति संस्कारै भएर हामी जाँडभाङ खाने मान्छे, उनीहरू खानु हुँदैन, कसरी मिल्छ र भन्दै भन्दै हुनुहुन्थ्यो। पछि अब मलाई पनि मन परेको, मलाई नि सोद्धाखेरि अब अहिले जस्तो ए हुन्छ भनेर भन्ने कुरा भएन, चुप लाएर बस्ने त पनि बोल्दैन, नबोलिकन एकतिर यसो हिँडे, ठिकै छ कलाकार हो, अब यो कला फिल्डमा लाग्यो भने बिहा हुँदैन भन्ने धारणा थियो पहिलेको मान्छेमा। त्यो स्वाभाविक पनि हो अहिलेको जमाना र आजभन्दा 40-50 वर्ष अगाडिको कुरामा।
हजुर।
अनि ठिकै छ, एउटा कलाकारले कलाकारलाई मन परायो, नबिक्ला कि भन्ने नि डर थियो होला नि।
विवाह गर्दाखेरि चाहिँ कुन परम्पराले कसरी गर्नुभयो यहाँहरूले?
वैदिक बकाइदासँग वैदिक परम्परा अनुसार चाहिँ गरेको।
हजुर, गुरुङ चलन के गर्नुभयो कि भएन?
त्यस्तो केही पनि गरेन होइन।
त्यस्तो त केही गरिनँ,
उनको घरमा पनि वैदिक परम्परा अनुसार नै कामहरू हुँदो रहेछन्।
गरेको मेरो
अनि वैदिक परम्परा अनुसार बकाइदा यज्ञ लगाएर फेरा लिएर चाहिँ
फेरा लिएरै गर्नुभयो।
हजुर हजुर
विवाह भइसके पश्चात एउटा नयाँ जीवनको सुरुवात भयो होला होइन? यहाँहरूले सँगै बस्नुभयो कि यहाँको परिवारसँग बस्नुभयो त्यतिखेर?
होइन। मेरो परिवार गाउँघरमै हुनुहुन्थ्यो, काठमाडौँमा हुनुहुन्थेन।
हुन्थ्यो, काठमाडौँमा हुनुहुन्थेन?
म म म म म डेढा बस्थेँ, म जुन डेढा बस्थेँ त्यही डेढामा बस्दा बस्दै नै विवाह गरेँ।
म त पढ्न आएको विद्यार्थी।
बिहा गरेर मैले त्यही डेढामै लिएर गएँ।
हजुर। सुरुवाती दिनमा, हजुर, सुरुवाती दिनमा कसरी बित्यो त?
साँगुरो कोठा।
च्यालेन्जिङै थियो होला धेरै।
च्यालेन्जिङ हुन स्वाभाविकै हो नि, च्यालेन्जिङ हुन स्वाभाविकै हो।
हजुर
नोकरी गर्थ्यौँ दुवैजना होइन, दिनभरि नोकरी, बेलुकी पढ्न जान्थेँ फेरि। अनि डेढा थियो बागबजारमा, त्यही डेढामा लिएर आएँ। अब समस्याहरू थुप्रै हुन्छन् नि, आर्थिक समस्या हुन्छन्, सुविधाका कुराहरू हुन्छन् होइन, काम गर्ने समयका कुराहरू हुन्छन्।
हजुर
अनि त्यसपछि एउटा वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि पारिवारिक कुराहरू हुन्छन् होइन।
हजुर
अहिले दुईजना भयौँ, भोलि तिनजना हुन्छन्, मतलब मल्टिप्लाई हुँदै जाला, एड हुँदै जाला, के गर्ने कसो गर्ने भन्ने त्यो सोचको दृष्टिकोण नै फरक हुँदो रहेछ क्या।
हजुर हजुर।
सिङ्गल हुँदाखेरिको एउटा कोणबाट आफूलाई अगाडि बढाइन्छ भने वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि त्यो सोच्ने कोण नै फरक हुँदो रहेछ क्या। त्यसलाई अलिकति अर्कै ढङ्गबाट सोचिँदो रहेछ।
र यसै क्रममा अब कुराकानी गर्दा गर्दै एउटा छोटो ब्रेक लिन चाहन्छु जीवनसाथीमा।
हुन्छ।
We'll be right back after a short break. Please don't go away. Nestle Everyday जीवनसाथीमा यहाँलाई पुनः स्वागत छ। मसँग हुनुहुन्छ हरिहर शर्मा र शकुन्तला गुरुङ शर्मा नै भन्छु म यहाँलाई आज है। अन्तर्जातीय विवाह गरे तापनि कुनै बाधा विरोध पश्चात पनि यहाँहरूको विवाह वैवाहिक जीवन अगाडि बढ्यो। यहाँहरूले सङ्घर्षकै क्रममा पनि अगाडि जीवन अगाडि बढाउनु भयो। अब सुरुवाती क्रममा त्यतिखेर त सानै उमेर नै थियो होला दुवैजनाकै होइन? अहिले हामीले हाम्रो जेनेरेसनले सोच्दाखेरि त ओहो अब त्यो उमेरमा बिहा कसरी गर्ने, 20s भनेको त हाँसखेल गर्ने, रमाइलो गर्ने, एक्सपिरियन्स गर्ने भनेर हामीले सोच्छौँ। विवाह त 30 पछि मात्रै भनेर सोचिन्छ नि।
त्यो उमेर केही हदसम्म त परिपक्वता आएको पनि हुँदैन, सानै हुन्छ, टिनेजमै सायद यहाँहरूले बिहा गर्नुभयो होला, कस्तो गरिसक्नु भएको थियो।
टिनेज पार गरिसकेका थिएँ।
सो त्यतिखेरको क्रममा अब श्रीमान श्रीमती भएर बस्दा, खाना पकाउनु पर्दा, एकअर्कालाई सहयोग गर्नु पर्दा कस्तो अनुभव हुन्थ्यो?
अब म केटाकेटीदेखि नै मैले खाना पकाउने काम कहिले पनि गरिनँ। म किनभने बच्चैदेखि यही कलाकारितामा लागेँ। भागेर जाने, कसरी घरमा नभन्दाखेरि पनि नटेरिकन भागेर छलेर जसरी हुन्छ जाने, यही कलाकारमा जाने। अनि पकाउने काम त मैले कहिले पनि गरिनँ, उही खाने काम बाहेक। अनिखेरि बिहा भयो। अहिलेका जस्ता केटाकेटी, अहिलेको 1 वर्ष 1.5 वर्षको केटाकेटीहरूसँग उहिलेका हामी 20-25 वर्षको मान्छेले सक्दैन। अहिले हामीले सक्दैनौँ उनीहरूसँग।
हजुर।
त्यति बाठा, त्यति चलाक, त्यति जान्ने छन् अहिलेका केटाकेटी। हाम्रो उमेरमा 15-16 वर्ष भनेको बच्चै हो। त त्यो बेलामा म 25 वर्षको भएको थिएँ, उहाँ 26 त्यस्तै हुनुहुन्थ्यो। अब बिहा गरेर गइयो, बिहा गरेर गएपछि त उहाँ त होटलमा खाने मान्छे, घरमा त बनाउने चलन छैन। अब यो वैदिक परम्परा अनुसार के रहेछ भने बिहा गर्दाखेरि नखाइकन बिहा गर्दो रहेछ। अनि त्यो बिहा भयो, भोज खाने क्रम यताउति सबैले गरे। अब हामी त त्यहीँ दुला दुलै भएर बसेका थियौँ। बिहा गरेर हामीलाई लग्यो उहाँ आफ्नो डेरामा।
खानु पाउनु भएन जस्तो छ।
घरमा गयो, डेरामा गयो।
अनि त्यो सिद्धिको त उहाँले भनिसक्नुभयो त, होइन उहाँले भनिसक्नुभयो त।
होइन होइन, उहाँलाई भन्न दिनु, मैले त अड्कल मात्रै लगाएको, नहुनु पनि सक्छ।
अब म त पुरानै घर भए पनि, अहिलेका जस्ता घर त होइन, पुरानो घर हो, आफ्नै घरमा बसेको मान्छे, यताउति दौडा दौडी कराइने हिँड्ने त्यस्तो। उहाँ त कोठामा, एउटा कोठामा अब हाम्रो चाहिँ के भने यति मात्रै हो, हाम्रो अर्को छैन, त्यही एउटा कोठा एउटा किचन। ओहो, मलाई त उकुस मुकुस भएर धुनधान भयो। अनि त्यसमाथि भोक लागेको।
त्यसमाथि भोक लागेको थियो होला।
अब बेलुका लिएर गएको, बिहा गरेर साँझ 6-7 बजीतिर लिएर गएको। अब दुलै भएर बस्यो, साथीहरू आए, यताउति भयो। भरे के खाउँ भनेर त केही पनि रहन्छ, होटलमा खाने मान्छे खाने केही पनि छैन।
छैन छैन, खाली थियो होला किचन। मलाई शङ्का त लागेको थियो कुरा सुन्दाखेरि।
अब के भन्ने
यस्तो भोक लागेर आँखा झिमिक्क गर्न सकेको होइन, भोक लागेर
हो,
त्यतिखेर त बेलुका पसल पनि खुल्दैन थिए।
खुल्दैन थियो। होइन, खन त आफू जहाँ बसेको थियो त्यहाँ रेस्टुरेन्ट रहेछ त्यहाँ त उनीहरू सुतिसकेका थियो नि त, राति उठाउने कुरा भएन, रातभरि पानी पनि छैन।
ओहो, ल
अब कस्तो पर्यो होला त।
एकदमै गाह्रो पर्यो होला।
रातभरि बसेपछि अनि फेरि भोलि बिहान 5 बजे उनीहरूले त्यो पसल खोलेपछि हत्तन पत्तन दौडेर उहाँ गएर हामीलाई केही खान दिनुहोस्, रातभरि भोक्कै बस्या बसे हामी त,
अब माइतबाट खाएर आइहाल्छिन्, किन चाहियो र भन्ने भयो नि त।
त्यतिखेर होस पनि भएन होला सायद, तपाईँ एक्लै नै बस्नुहुन्थ्यो
होसै भएन।
एक्लै
होइन, त्यही भएर होसै भएन।
सायद अहिलेको जस्तो केटाकेटी भइदिया भए खाने प्रबन्ध हुन्थ्यो होला, केही न केही त हुन्थ्यो। अब त्यो बेलामा छैन, बुद्धि नै छैन।
हजुर।
26 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा, के 25 वर्षको हुनुहुन्थ्यो, केही थाहा छैन के त्यस्तो।
25 वर्ष।
हजुरले अनि कसरी खाना पकाउन सिक्नुभयो त पछि?
अन्त खाना त पकाउन नआउने, उहाँले पकाउने खाना त उहाँले पकाउने।
ओ सो स्विट।
अनिखेरि त्यहाँबाट उहाँ अगाडि बसेर यहाँ आऊ त भनेर भन्नुहुन्थ्यो। अनिखेरि त्यहाँ अगाडि बस्यो,
म राम्रो कुक हुँ नि, मलाई राम्रो पकाउन आउँछ।
अनिखेरि बिस्तारै यसरी पानी हाल्ने, यसरी चलाउने। केही दिनसम्म, महिनासम्म त अति गाह्रो भयो, रुन्थेँ पनि म, ओ यो कहिले नगरेको कुरा, यो अर्का घरमा आएर यो कोठामा बसेर बन्देज बन्द कोठामा बसेर कसरी यो कस्तो भने चरालाई त्यो पिन्जडामा हालेको जस्तो हुन्थ्यो, फिल हुन्थ्यो।
हजुर
तर के भनेदेखि श्रीमानको मायाले गर्दाखेरि त्यो सबै बिर्सिने।
होइन यो सबै भन्नुपर्छ र भन्ने
हजुर, एकदमै पर्छ। हाम्रो सो नै त्यो जीवन साथी नै त्यसैको बारेमा हो, ताकि सबैले के फिल गरोस् भनेदेखि अडियन्सले पनि उहाँहरू पनि हाम्रो जस्तै लाइफ रहेछ, उहाँहरूले पनि स्ट्रगल गरेर 40 वर्ष पार गरिसक्नु भयो नै हाम्रो मनसाय हो। र यसै क्रममा भान्साको कुराकानी गर्दाखेरि यहाँहरूले चिया कतिको रुचाउनुहुन्छ? अब नेस्ले एभ्रिडे हाम्रो स्पोन्सर पनि हुनुहुन्छ र टी ब्रेक लिन्छौँ हामी। यतिखेर चाहिँ यहाँले एकअर्कालाई चिया बनाएर खुवाउनु पर्ने हुन्छ।
हो कि
सो मिल्क टी भयो, यहाँ मिल्क छ, यहाँ हामीसँग चिया छ, यहाँले उहाँलाई, यहाँले उहाँलाई चिया बनाएर खुवाउनुपर्छ। हजुर प्लिज।
गर। ओके,
मिल्क टी खानुहुन्छ कि कालो चिया खानुहुन्छ?
ल ल तिमीलाई यसमा हालिदिएँ।
हस् हस्
यो झर्छ होला। कालो चिया खानुहुन्छ कि दुध चिया?
हुन्छ, कालो चिया हुन्छ।
यहाँ मिल्क पनि छ होइन, उहाँले बनाइदिनुहुन्छ तपाईँलाई। अनि टेस्ट यो चाहिँ कसले चाहिँ मिठो, कसले मिठो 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 बनाइदिनुहुन्छ भनेर।
ओके, ए अलि थपिदिन्छु त्यसो भए। ल ल ल ल, दुध हाल्ने, दुध राखौँ।
नहाल्ने, एक कालै चिया खानुहुन्छ हुन त।
ल
पछि पछि चाहिँ तपाईँले मजाले खाना बनाउन सिक्नुभयो कि हरिहरजीकै ड्युटी नै भयो?
होइन, मैले त मजाले बनाउन थालेँ पछि त।
म हालिदिन्छु नि, म म म म ल यो मेरो
हजुर
ल
सबभन्दा ठुलो के हो भने, के रहेछ भनेदेखि मान्छेको दुःख सुख भनेको त मान्छेको जीवनमा आइरहने सबभन्दा ठुलो नै माया प्रेम रहेछ।
हजुर,
त्यसले गर्दाखेरि मान्छेलाई राजालाई रङ बनाउँछ, रङलाई राजा बनाउँछ,
वाह, कस्तो राम्रो भन्नुभयो। पक्कै पनि। र दुवैजना श्रीमान श्रीमतीको बिचमा अन्डरस्ट्यान्डिङ छ, माया छ भनेदेखि जस्तो बाधा विरोध आए पनि कसैले छेक्दैन जस्तो।
छेक्दैन।
हजुर प्लिज।
खाँदै गरौँ।
हस् हजुर, चिनी लिनुहुन्न? ओके। यहाँहरूको कान्छो छोराको पनि विवाह भइसकेको छ। अनि हाम्रो सोमा चाहिँ के गराउँछ भने अब कतिजना कपल्सहरूले रोमान्सका कुराहरू बिर्सिसकेका हुन्छन्, त्यही भएर एउटा सानो रिक्वेस्ट चाहिँ छ, यहाँले मान्नुभयो भने, जुन हामी मनाउन चाहन्छौँ यहाँलाई। आज शकुन्तलाजीको लागि केही शब्द उहाँलाई एकदम रोमान्टिक मुडमा आएर आँखामा आँखा मिलाएर, अब एक्टिङ त यहाँहरूको ब्लडमै छ जस्तो लाग्छ होइन, केही भनिदिनु पर्ने हुन्छ।
होइन
त्यो हजुरको चिया चाहिँ एकछिन तल राखिदिनुहोस् है।
होइन होइन, त्यो त्यो अहिले के त्यो सधैँभरि भनिरहेकै नै छ नि त्यो।
होइन, अब हाम्रो अडियन्सले पनि हेर्न चाहनुहुन्छ होइन, केही कविता भए पनि हुन्छ, गीत गाइदिनु भए पनि हुन्छ उहाँको लागि,
अहिले के पर्दामा स्टेजमा देखिसक्नु भएको छ कहीँ।
तर एज अ कपाल चाहिँ हामी त्यो देख्न चाहन्छौँ।
अब मेरो छोरा बुहारीहरू ती यङ छन् होइन, उनीहरूको
उहाँहरूको लागि पनि इन्सपिरेसन होस् कि 40 वर्षसम्म उहाँहरूको वैवाहिक जीवनमा पुग्दाखेरि पनि उहाँहरू यत्तिकै रोमान्टिक र मायामा रहिरहन् भन्ने एउटा।
होइन बेला उनीहरूको, अब हाम्रो यो बुढा बुढा बुढीको के
हजुर होइन, त्यही हामी त्यही नोसनलाई नै ब्रेक गर्न चाहन्छौँ। माया रोमान्स भनेको सधैँसम्म रहिरहनुपर्छ भनेर हामी त्यही नै चाहन्छौँ होइन। त्यही भएर आज केही जाओस्। उहाँ लजाइसक्नु भयो, लजाउनु भयो कि हाँस्नु भयो, मैले अलिक बुझिनँ।
होइन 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 होइन, यो बुढोले कहिले पनि त्यस्तो रोमान्टिक संवाद बोलेन मसँग, त यो कसरी बोल्ने रहेछ भन्ने चाहिँ नि उनलाई त्यो के अरे काउकुती लागेको, अप्ठ्यारो भएको।
आँखामा आँखा मिलाएर एकदमै पहिलो पटक आज फिल भयो होला।
अनि
अहिले पनि तपाईँले काउकुती लगाउन सक्नु हुँदो रहेछ भनेपछि असर हेर्नुहोस्।
होइन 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 होइन, मैले त्यो कहिले पनि त्यस किसिमका कुराहरू प्रेमको सन्दर्भमा अथवा अघि भन्नुभयो नि सुरुमा पनि, सुरुवाती दिनमा पनि म तिमीलाई माया गर्छु भन्ने शब्द नै प्रयोग गर्नु परेन।
त्यही भएर चाहिँ आज शकुन्तलाजीको लागि केही रोमान्टिक शब्द चाहियोस्, तर एकदमै आँखामा आँखा मिलाएर हेर्नु भन्नुपर्छ।
यो हो र?
हजुर, अझै हात समात्यो भने झन् हामी खुसी हुन्छौँ।
कसरी हो, कसरी हो, कसरी हो?
थाहा छैन त।
एकदम हात समातेर, हजुर
सको
हजुर
हात समात्नु न प्लिज।
होइन, पर्दैन सको।
होइन प्लिज, हामी एकदम रिक्वेस्ट गर्छौँ।
ल म समाइदिन्छु नि त नि।
Please, yes, that's the way to go,
okay
ल के भन्ने त,
that's the way to go. बस।
सुन न, होइन कुरो सुन न, तिमी अझै पनि उस्तै राम्रो छौ है,
बोल। दङ्ग भएको नि मलाई यस्तो।
पहिला भेट्दा जस्तै थियो त्यस्तै छ है। है मलाई नि सधैँभरि तिमीलाई हेरिरहन्छु जस्तो लाग्छ।
धन्यवाद, thank you thank you thank you thank you.
I love you so much, I love you so much. मैले तिमीलाई प्रेम गर्दाखेरि कहिले पनि यो शब्द बोलेको थिइनँ, तर आज म भन्दैछु I love
हाम्रो मालवीयले बोलाउनु भयो आज होइन।
you.
ल भइगयो त। ल
Thank you so much, that was so sweet, very sweet. यहाँले पनि के भनिदिनुहोस् न,
खोइ के भनौँ त, भन्ने भन्ने
त्यत्रो सुन्नुभयो, उहाँले त जमर्को कस्नुभयो भन्नलाई, भनेपछि यहाँले पनि केही भन्नै पर्छ।
अहिले भनिहालेँ, अहिले भनिहालेँ।
खोइ
गीत गाए पनि हुन्छ। ए सुन्नु सुन्नु सुन्नु, म यो माया खोली देखाइदिएँ गीत।
मन बटाओस्।
ए सुन्नुभयो, सुने सुने गुन्नुभयो,
सुनि सुनि गुनी गुनी
माया हो कि होइन हो,
अब के भन्ने के भन्ने,
त्यो मैले गीत गाएको, दिपक जङ्गम र मैले गीत गाएको।
हजुर
मैले हामी एउटा होइन, म उनलाई चाहिँ अब तपाईँको तर्फबाट एक लाइन गाउन भन्छु। त्यो के भनेदेखि मैले विवाह गरेर लाजिमपाटबाट बागबजारमा लिएर दुलै लिएर जाँदाखेरि ट्याक्सीलाई चाहिँ रिजर्भ गरेको थिएँ। ट्याक्सीमा बस्दाखेरि त्यो ट्याक्सीमा चाहिँ नि त्यो सम्मान उनीप्रति, त्यो उनको विवाहप्रति सम्मान देखाउँदै रेडियो नेपालले गीत बजाएको थियो।
हजुर,
उनले नै गाएको गीत बजाएको थियो क्या। अनि त्यो बागबजार पुगुन्जेलसम्म त्यही गीत नै आइरहेको थियो।
सुन्दै
त्यो चाहिँ कुन चाहिँ गीत थियो, मुटु खोली देखाइदिए माया गर्छु भन्नेलाई भन्ने थियो क्या अरे कि कस्तो थियो एकचोटि मालविका बहिनीले चाहिँ सुनाइदिनु।
गाइदिनुहोस्।
अनि दुई अर्को नि छ। म यो रात तिम्रो प्रतीक्षामा छु, चाहे आऊ तिमी चाहे नआऊ, म यो रात तिम्रो प्रतीक्षामा छु, चाहे आऊ तिमी चाहे नआऊ, म यो रात दिन बिते सारा।
Thank you so much. Thank you. That is so sweet. यही साङ्गीतिक माहौललाई एकछिन हामी ब्रेक लिन्छौँ। We'll be right back after a short break only on Nestle Everyday Jeevan Sathi. पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथी विथ मालविका सुब्बा। आज मसँग हुनुहुन्छ हरिहर शर्मा र शकुन्तला गुरुङ शर्मा। अबको सेगमेन्टमा हामीले यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको अडियो भिजुअल राख्न चाहन्छौँ। हेरौँ त।
ए ए हस्,
जति बेला नेपालमा एउटा अन्धविश्वास, जातीयताको एउटा प्रश्नहरू उठ्थ्यो, त्यो बेला एउटा बाहुनले गुरुङलाई बिहे गर्नु भनेको हाम्रो समाजमा एउटा च्यालेन्ज जस्तो थियो होइन। तर सहज रूपमा उहाँले धुमधामसँग बिहे जुन गर्नु त्यो एउटा आदर्शको नमुना हो। अब त्योभन्दा के भन्ने होइन। उहाँहरूको चाहिँ फेरि के भने दुवैजना कला क्षेत्रका एक से एक महारथी हुन् र कतिपय परिवारमा देखेको छु कि दुईवटा एउटै क्षेत्रमा जाँदाखेरि अभिमान हुन्छ, एकअर्काबाट प्रतिस्पर्धा हुन्छ, ह्युमिलेसन हुन्छ, त्यो पटक्कै उहाँहरूमा छैन। पनि दुवै रङ्गमञ्चका अत्यन्तै शक्तिशाली अभिनेता अभिनेत्री हुन् र उहाँहरूले चाहिँ नाटकमा चाहिँ खेल्न नछोडिदिनुहोस् होइन। हरिहर दाई त अहिले पनि सक्रिय हुनुहुन्छ, तर शकुन्तला दिदी चाहिँ नाटकमा अलिक कम देखिनुहुन्छ।
हरिहर सर रङ्गमञ्चमा अझै बढी सक्रिय भइदिनु भएदेखि अहिले नयाँ पुस्ताका रङ्गकर्मीहरूले उहाँबाट धेरै कुरा सिक्ने थिए, हामी जस्ता मान्छेहरूले उहाँबाट धेरै कुराहरू थाहा पाउने थियौँ। यो कुरा चाहिँ म भन्न चाहन्छु।
अलिकति प्रशासनमा काम गरेर पनि होला, अलि त्यो प्रशासनिक कुराहरू पनि उहाँलाई थाहा छ, यसो गर्दा हुन्छ यसो गर्दा हुँदैन भनेर। भने कलाकार मात्रै भएर कलाकार त अलि बढी के भन्छ सजिलो, अलि बढी के भन्छ इजी खालको मान्छे हुन्छ नि, हरिहर त अलि त्यसो चाहिँ हुनुहुन्न होइन। त्यस भएर हामीले कहिलेकाहीँ दाइलाई जिस्काएर एकदम औपचारिक हुनुहुन्छ भनेर, अनि एकचोटि त कुन कार्यक्रममा हो गाई जात्रातिर नाम दिने चलन हुन्थ्यो नि, त्यति बेला दाइलाई औपचारिकताको बादशाह पनि भनेको थियौँ।
हरिहर शर्मा एउटा वरिष्ठ रङ्गकर्मी, भाउजू वरिष्ठ रङ्गकर्मी, अझ भाउजू भनौँ दाइ भन्नु, भाउजू त दाइ भन्दा पनि सिनियर। हरिहर शर्माले एक्टिङ गरेको मात्रै देख्नु भएको होला। हरिहर शर्मा एक्टिङ बाहेक फेरि एउटा कुशल प्रशासक पनि हुनुहुन्छ। आज राष्ट्रिय नाचघर रानीपोखरी काठमाडौँ, हेर्नुहोस् त यत्रो विशाल बिल्डिङ, यो कसले बनायो? यो हरिहर शर्माले बनायो। म सम्झन्छु त्यो बेलामा जब नाचघर बनाउने क्रम रोकियो, अदालतमा मुद्दा पर्यो, बिहान पुस माघको यस्तो जाडोमा पनि हरिहर शर्मा 6 बजे गएर त्यो वकिलको घरमा गएर घन्टी बजाउनुहुन्थ्यो, त्यो इन्जिनियरको घरमा पुग्नुहुन्थ्यो। यति मेहनत गरेर आज यो हल बनाउनु भयो र उहाँले पुरस्कार लिएर जानुभयो नाचघरबाट। के थाहा छ दर्शकबिन? मुटुको रोग। नाचघरमा मुटुको रोग लिएर जाने महाप्रबन्धक एउटै देखेको छु, त्यो हरिहर शर्मा।
चारजनाले प्रतिक्रिया दिनुभएको छ यहाँहरूको बारेमा, के भन्न चाहनुहुन्छ?
होइन के भन्ने, अब उहाँहरूको सोच हो, विचार हो, उहाँहरूले राम्रो सोच्नु हुँदो रहेछ, त्यो उहाँहरूको महानता हो। कुनै पनि व्यक्तिले गरेका कामहरू र कुनै पनि व्यक्तिलाई आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि बहुत कमले चाहिँ नि कुरा गर्ने गर्छन् कि अर्काको बारेमा। तर त्यो अर्काको बारेमा गरेका कामहरूलाई चाहिँ नि
सराहना गर्नु
सराहना गर्दै अथवा उसको बारेमा सराहना गर्दै बोल्ने व्यक्ति त्यो ऊ आफै पनि महान हो के, ऊ आफै पनि अत्यन्त ठुलो सकारात्मक सोच भएको व्यक्ति हो।
हजुर हजुरलाई अब अहिले चाहिँ नाट्य प्रशिक्षणमा लाग्ने कुनै सोच छैन दुवैजनाको?
होइन, म अहिले यो अभिनय प्रशिक्षणमा चाहिँ लागिरहेको छु। यो एभरेस्ट फिल्म एकाडेमी भन्ने छ नि, हो, त्यहाँ चाहिँ मैले क्लास लिइरहेको छु अभिनयको, र नाटकहरू पनि अहिले अब अर्को एउटा नाटक गर्नका लागि पढि पनि रहेको छु।
हजुर हजुर,
उनको चाहिँ नि के छ भने अलिकति अहिले भन्नुभयो शकुन्तला दिदी पनि आइदियो हुन्थ्यो भनेर आशिषजीले कस्तो मिठो कुरा गर्नुभयो क्या, सबैले राम्रो कुरा गर्नुभयो, हामीलाई झन् प्रोत्साहन मिल्यो त्यो कुराले गर्दाखेरि।
पक्कै पनि, किनकि जति पनि एक्सपिरियन्स यहाँहरूले बटुल्नु भएको छ होइन।
हामीलाई थाहा नभइकन उहाँहरूले त्यस किसिमको सकारात्मक सोच राख्नु हुँदो रहेछ, हामीलाई त्यसरी माया गर्नुहुँदो रहेछ भन्ने कुराको चाहिँ नि थाहा हुन गयो, हौसला मिल्यो।
झन् हौसला भयो
नाचघर यो बिल्डिङ बनाउने क्रमका कुराहरू पनि निक्लेको थियो होइन, अघि पनि मैले यहाँलाई सोधेको थिएँ।
हजुर हजुर हजुर।
त्यतिखेरको च्यालेन्जेस अहिले सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
होइन, अब च्यालेन्जेस त थियो, अघि प्रभाकरजीले पनि भन्नुभयो, त्यहाँको महाप्रबन्धक राजेश थापाजीले पनि भन्नुभयो, त्यहाँको च्यालेन्जेसहरू त थिए नै। मुद्दा मामिला परे, काम गर्न कठिनाइ भयो, मुद्दा मामिलाबाट छुटकारा पाउनु पर्यो, त्यसको लागि चाहिँ अत्यन्त मेहनत गर्नु पर्यो।
के सोचले चाहिँ हजुरलाई हरेक दिन होइन म यो गरेर छाड्छु भन्ने चाहिँ त्यस्तो लाग्छ?
मेरो स्वभाव हो त्यो चाहिँ, कुनै पनि काममा हात हाल्दिनँ, हात हालेपछि मन वचन र कर्मले नै त्यसतर्फ अगाडि बढ्छु बढ्छु र त्यो काम हुनुपर्छ भन्ने, त्यसलाई के भने जिद्दी स्वभाव, जिद्दी पनि होइन होला, म एकदम
दृढता होला।
मतलब मलाई त्यो काम नगरिकन मनमा चयन नै हुँदैन।
अब हामीसँग एउटा लास्ट सेगमेन्ट बाँकी छ जीवन साथीमा। अहिलेसम्ममा एकदम रमाइलो कुराकानी भइराखेको छ। 40 वर्षको जीवनयापनको बारेमा पनि हामीले केही हदसम्म जान्ने मौका पनि पायौँ। हामी एउटा लास्ट ब्रेक लिन चाहन्छौँ। नेस्ले एभ्रिडे जीवन साथीमा लास्ट ब्रेकतर्फ लाग्दैछौँ हामी। कुराकानी गर्दैछौँ आज हरिहर शर्मा र शकुन्तला शर्मा गुरुङसँग। कतै नजानुहोला। पुनः स्वागत छ नेस्ले एभ्रिडे जीवन साथीमा, म हुँ मालविका सुब्बा। अब आजको यो सेगमेन्टमा यहाँहरूलाई एउटा सानो गेम खेलाउँछ हामी। दुईवटा गेम छ हामीसँग र यो गेममा चाहिँ सर्वप्रथम शकुन्तलाजीलाई नै म भन्छु है, तपाईँलाई टाई बाँध्न कतिको आउँछ र कतिको याद छ? आज यहाँले हरिहरजीलाई टाई बाँधेर ट्राई गरिदिनुहोस्, कतिको सक्नुहुन्छ।
अब मलाई त आउँदैन है,
कहिले बाँध्नु भएको छ?
छैन,
छैन, ट्राई गरौँ है त आज, उहाँले सिकाइदिनुहुन्छ।
बुढा जेल पर्छ नि। अहिले ठाडो बन्नु पऱ्यो नि त क्या।
सही त्यसरी
खै खै
ए
लामो भयो होला त्यो अलिक।
अरे
यो यसलाई अलि छोटो बनाऊ ल, अनि
अनि सिकाउनु त
अनि केलाई छोटो बनाऊ यो त के यो घुमाउने
त्यसपछि यो घुमाऊ, होइन होइन, यो हेरिरहनेहरूले चाहिँ अलि जिस्काउनुहुन्छ क्या, यसलाई यसरी लैजाऊ,
त्यसपछि
अनि
अनि त्यसपछि यसलाई यताबाट ल्याऊ, अनि यसलाई यताबाट घुमाऊ।
भनेर सबै उहाँले नै बाँधिदिनु भयो।
हाम्रो जमानामा यस्तो लगाउने चलन थिएन। पछि
ओके, अब यसलाई यताबाट,
होइन, यो श्रीमान श्रीमतीले सँगै कसरी काम गर्नुहुन्छ पनि नि हेर्न खोजेको हामीले।
यस, यसलाई यताबाट घुमाऊ क्या, यताबाट घुमाऊ, हो घुमाऊ, अनि
कताबाट यस्तो
हो, माथि लाने,
त्यसपछि यताबाट हालिदेऊ, माथि लाने, अनि त्यहाँबाट छिराउने, अनि त्यसपछि
ल
तान्नुहोस्
तान्ने, अलिकति लामो भयो
ल लगाइदिएँ नि त मैले। ल
ल,
होला, अलिकति कस, ल टाई भयो कि भयो नि त,
ल,
ए ल भयो त।
ल टाई भयो नि त, भयो त, ओके जाने गरी।
भेरी गुड। अब यहाँलाई पनि एउटा सानो टास्क छ हाम्रो, सियोमा धागो हाल्नुपर्छ,
ओहो, चस्मा लाउन पाइन्छ?
पाइन्छ।
Okay okay, I try my best. तपाईँले यसै गर्नुहुन्छ?
अलिक ठुलो भएको रहेछ, हुन्छ कि?
सुरुमा हामीले सानो राखेको थियौँ अनि धेरैले हाल्न सक्नु भएन, त्यसपछि यो अलिकति ठुलो राख्नु भएको छ हाम्रो प्रड्युसर साहबले, बजेट बढाउनु भएछ क्या र टिभी सोको।
मभन्दा अगाडि ज्ञानी मान्छेहरू आउनुभएको रहेछ, सक्नु भएन, त्यसैले मभन्दा अगाडि ज्ञानी मान्छेहरू आउनुभएको रहेछ।
ओहो झ्याप्पै भइगयो नि त।
यापै भयो, एकदम सजिलो काम दियो जस्तो लाग्यो।
ओके
हस्, thank you so much. अब हामी एउटा गेम खेल्दैछौँ, ऱ्यापिड फायर क्वेसन्सहरू हुन्छन्। यहाँहरू दुवैजनालाई म यो पाँच पाँचवटा प्रश्न सोध्छु यहाँहरूकै बारेमा। सो तपाईँले उहाँको बारेमा भन्नुपर्ने हुन्छ र यहाँले चाहिँ हरिहरजीको बारेमा भन्नुपर्ने हुन्छ र सही जवाफ पनि यहाँले उतिखेरै दिनुपर्ने हुन्छ, त्यो हो कि होइन भनेर।
ओके
र सही जवाफ जसको सबैभन्दा धेरै स्कोर आउँछ उहाँले चाहिँ यो नेस्ले एभ्री डेबाट तर्फबाट गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
ओके,
हस्, म कसबाट स्टार्ट गरौँ?
उहाँबाटै गरौँ,
हरिहरजीको सबैभन्दा मनपर्ने किताब?
गोर्की, गोर्की किताब
सही गलत?
ठिक हो।
हरिहरजीले आफैले खेलेको कुन नाटक उहाँलाई सबैभन्दा मनपर्छ?
सायद फर्केर हेर्दा होला,
हो कि होइन?
पुरानोमा चाहिँ हो हो,
पुरानोमा चाहिँ हो। जे छ दुरुस्त त्यही भन्नुपर्छ है।
होइन, चरणबद्ध हुन्छ नि पहिला पछि।
हरिहरजीको, हजुर, र हरिहरजीको मनपर्ने नाट्य निर्देशक?
उहाँको निर्देशकै छैन, को भन्ने,
उहाँको जस ड्रामामा पनि अब डिरेक्टर कोही हुनुहुन्छ होला जसले डिरेक्सन गरेको नाटकहरू होला नि, त्यस्तो कुनै
खोइ त्यो त त्यस्तो छैन
भन्नु खोज्नुमा मेरो नाटक निर्देशक पर्सन कि मैले
तपाईँलाई मनपर्ने
नाटक निर्देशक मलाई निर्देशन गरेको व्यक्ति?
मन पर्ने,
भए पनि हुन्छ नभए पनि हुन्छ,
ए अच्छा अच्छा,
छ भने छ, छैन भने
खोइ अरू त मैले देखाएको छैन, तर त्यस्तो त एकाडेमीमा
प्रचण्ड मल्ल
प्रचण्ड मल्ल हुनु
सुरुमै कति छिटो भनिदिनु भएको उत्तर, अब उहाँले लेख्नु पऱ्यो नि, उहाँले पाउनुहुन्छ। हरिहरजीलाई तपाईँको कुन बानी मन पर्दैन?
मन पर्दैन, जिद्दी एकोरो
तपाईँको बानी,
मेरो बानी।
तपाईँको कुन चाहिँ बानी उहाँलाई मन पर्दैन?
ए म रिसाउँछु बढी, उहाँलाई मन पर्दैन,
सही हो।
एकदमै हो, 10 out of 10।
हरिहरजीलाई तपाईँले खेलेको कुन पात्र सबैभन्दा धेरै मनपर्छ अहिलेसम्ममा, चलचित्रमै भनौँ या नाटकमा?
खोइ सबै मन पराउनुहुन्छ उहाँले मैले गरेको अहिलेसम्म। खोइ त्यही फर्केर हेर्दामै उहाँलाई मैले गरेको धेरै मन परेको त्यसैमा होला भाइ।
हो
सही हो। 5 on 5 पाउनुभयो त।
या
अब हजुरको टर्न। पलासको फुल नाटक खेल्दा शकुन्तलाजी कति उमेरको हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो?
11
हो कि होइन?
हो
मैले त 10 भनेर पढेको थिएँ,
10 11 त्यस्तै हो।
10 हो कि 11, अब यो कन्फ्युजन भयो नि त। मैले चाहिँ 10 पढेको है,
ए
11
त्यस्तै
याद छ कि छैन हजुरलाई?
हो, 11 वर्ष
11 हो
11मा लाग्नु भएको थियो।
भर्खर 11मा लागेको होला।
भनेपछि मैले गलत गलत लेख्नु भएको रहेछ जसले लेख्नु भएको थियो। शकुन्तलाजीको मनपर्ने नेपाली कलाकार अहिलेको परिप्रेक्ष्यमा?
शकुन्तलाजीको अहिलेको परिप्रेक्ष्य मनपर्ने कलाकार उहाँले यही भन्नुभएको छैन, सबै मनपर्छन् भन्नुहुन्छ। अब मैले कसरी त्यो फेरि मेरो हुन जान्छ,
त्यो पनि हुनसक्छ, त्यो पनि मिल्न सक्छ, के छ र,
सबै मनपर्छ,
होइन सबै मनपर्छ भन्नुहुन्छ।
सबै मनपर्छ ल, त्यो पनि हो, त्यो पनि चल्छ, त्यो पनि चल्छ।
सबै मनपर्छ।
आफैले अभिनय गर्नुभएको कुन चलचित्र उहाँलाई साह्रै मनपर्छ?
ए उहाँले आफूले खेलेकोमा
उहाँले चलचित्र।
त्यही त कस्तो अप्ठ्यारो चाहिँ भयो भनेदेखि वासुदेव,
वासुदेव ठिक छ,
अब उहाँलाई तपाईँले अभिनय गर्नुभएको कुन चलचित्र मनपर्छ?
वासुदेव
त्यो पनि वासुदेवै हो।
वासुदेव
अब अन्तिम प्रश्नबाट सोध्न चाहन्छु, उहाँले काम गर्नुभएको कुन निर्देशक उहाँलाई मनपर्छ,
नाटकमा,
नाटकमा या फिल्ममा?
नाटकमा त प्रचण्ड मल्ल नै हुनुहुन्छ। उहाँलाई धेरैभन्दा धेरै नाटक गराउनु भएको। र
अनि फिल्ममा?
फिल्ममा चाहिँ नि मिर शाहजी।
सही हो।
निर
Okay, that is correct. Since अब दुवैजनाले यति राम्रो गर्नुभएको छ, टाई नै भएको छ, हामीसँग एउटा छ, तर अर्को पनि एउटा सरप्राइज प्याकेज छ यहाँ छ हामीसँग।
सो यो दुइटै प्याकेज नेस्ले एभ्रिडेको तर्फबाट यहाँहरू दुवैजनाको लागि हाम्रो सोमा पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूबाट हामीले पनि केही सिक्ने मौका पायौँ। 40 वर्षको लामो यात्रा बिताइसक्नु भएको छ। जानुभन्दा अगाडि एउटा प्रश्न छ जुन मैले सबै श्रीमानहरूलाई सोध्ने गर्छु। पहिलो पटक आफ्नो सन्तानलाई आफ्नो हातमा लिँदाखेरि जन्मिसके पश्चात यहाँलाई याद छ भने कस्तो फिल भएको थियो त्यतिखेर?
त्यो शब्दमा वर्णन गर्न नसकिने किसिमको आनन्दको अनुभूति भएको थियो। कता कता अप्ठ्यारो पनि लागेको, त्यो
लाज लागे जस्तो।
सन्तान लिन नआएको जस्तो, अप्ठ्यारो लागेको जस्तो, तर मनभित्र चाहिँ अत्यन्त आनन्दको अनुभूति भएको।
नआएको जस्तो,
त्यो जस्तो आनन्दको अनुभूति मलाई अरू हुन्छ जस्तो चाहिँ लाग्दैन, त्यस्तो भएको थियो।
लाइफ परिवर्तन भएको जस्तो लाग्यो कि लागेन त्यतिखेर?
त्यो त मैले अघि पनि सायद भने के अरे, विवाह गरेपछि अर्को स्टेपमा आइयो, अनि सन्तान भएपछि त झनै ठुलो रेस्पोन्सिबिलिटी आफ्नो काँधमा आएको जस्तो महसुस हुने, आफ्नो एउटा जीवनको एउटा हिँडिरहेको बाटो नै अझ अझ फराकिलो हुँदै दायित्वहरू अझ बढी थपिँदै गएको चाहिँ नि महसुस हुँदो रहेछ र त्यो फेरि एकदम अत्यन्त आनन्दको अनुभूति चाहिँ नि हुँदो रहेछ।
र सन्तान पश्चात पनि यहाँले कामलाई निरन्तरता नै दिनुभयो?
मैले निरन्तरता नै दिएँ नाट्य क्षेत्रमा चाहिँ, फिल्ममा चाहिँ अलिक कम दिएँ, किनभनेदेखि अब बच्चालाई हेर्नु पर्यो। बच्चालाई हेर्नको लागि मान्छेहरू अरूको भरमा मात्रै भएन। अनि श्रीमानलाई चाहिँ तपाईँ काम गर्नुहोस् फिल्ममा, म अफिसको नाटकको गर्छु, किनभने बच्चा त बोकेर जानु पर्यो स्टेजमा, म चाहिँ फिल्ममा कम खेल्छु भनेर त्यो गरेँ। अनि बच्चा हुर्काएँ, हुर्कियो। अब त अहिले बिहा पनि भयो कान्छोको, बुहारी छ लक्ष्मी, ऊ अहिले लेबनानमा क्याप्टेन छिन्।
हजुर,
खुसी परिवार, सुखी परिवार हाम्रो छ। र यस्तो कुराकानीमा मालविका जस्तो सुन्दरीसँग कुरा गर्न पाउनु हाम्रो पनि भाग्य, अहोभाग्य हो।
सुन्दरी मात्र होइन, intelligent, most
thank you so much.
intelligent र आफ्नो ठाउँमा छँदैछ।
intelligent.
Thank you.
र के भनेदेखि यो तपाईँहरूको परिवार के अरे जीवनसाथी परिवारसँग आएर यसरी भेट गर्न पाउनु, यी भाइहरू आफ्नो काम गर्दै हुनुहुन्छ, तपाईँसँग यसरी भेट गर्न पाउनु भनेको राम्रो हो।
जीवनसाथी,
यस्तै घरिघरि पाउन पाएदेखि राम्रो हुन्थ्यो।
हस्, thank you so much. त्यसको लागि thank you so much. Wish you all the best र 50th anniversary पनि हामीले सुन्न पाऊँ, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै शुभकामना
हजुर हजुर हजुर
Thank you very
छ।
हजुर।
much for your best wishes.
हस्, thank you so much.
We felt honor to be here with you.
Thank you.